यहाँहरू सम्पूर्णमा नमस्कार साथै जय मसीह, हार्दिक स्वागत गर्दछु आजको विषयवस्तुमा। म विराज राई एक्सेप्ट। आजको विषयवस्तु या टपिक रहेको छ नेपालमा भ्रष्टाचार किन हुन्छ। किनभने हामीलाई थाहा छ भ्रष्टाचार बढी बढेको कारणले गर्दाखेरि देशमा विकास हुन सकिराखेको छैन र दिन प्रतिदिन युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। त्यसैगरी दिन प्रतिदिन सडकहरूमा अर्कै अभियानहरू चल्न थालेको छ। भ्रष्टाचार बढी भयो, सरकारले सुशासन र स्थिरता ल्याउन सकेन जनतामा भनेर अर्कै अभियान समेत चल्न थालेको। एउटा सर्वेक्षणले एकदमै बढी भ्रष्टाचार हुने देशहरूमा चाहिँ दक्षिण एसियामा नेपाल रहेको छ भन्ने पनि तथ्याङ्कले बताएको छ। त्यसै कारणले गर्दाखेरि आजको यो टपिक म बोल्न गइराखेको छु किन भ्रष्टाचार हुन्छ नेपालमा। मैले मेरा धारणाहरू लगभग 14वटा बुँदामा तयार गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले पनि आफ्नो धारणा राख्न नबिर्सिनुहोला। लागौँ के हो त भ्रष्टाचार हुनुको कारणहरू। पहिलो नम्बरमा के छ, अर्धदक्ष जनप्रतिनिधिहरू र नेताहरू भएको कारणले गर्दाखेरि। के हो अर्धदक्ष भनेको चाहिँ के हो भन्दाखेरि उनीहरूमा हाई भिजन पनि छैन, एकदमै लो पनि होइन, ठिक्कको के। उनीहरूमा राम्रो क्वालिफिकेसन पनि छैन, पढाइकै कुरा गर्दाखेरि पनि उनीहरू हाई लेभलको पढाइ छैन, उनीहरूमा भिजन या दर्शनकै कुरा गर्दाखेरि पनि त्यति धेरै छैन जसले नेपाललाई साँच्चै विकास गर्न सकोस्, जसले साँच्चै नेपाललाई परिवर्तन गरेर देखाउन सकोस्, त्यो लेभलको उनीहरूमा दक्ष शक्ति या भिजन या डिसिजन गर्ने त्यो पावरै छैन। यी अर्धदक्ष जनप्रतिनिधिहरू नेताहरूले चाहिँ जहिले पनि पुरा विकास गर्न सक्दैन, किनभने उनीहरू नै अपूर्ण छन्। उनीहरू सिक्न चाहँदैनन् विकास, देश विकास कसरी हुन्छ, विज्ञानमा, प्रविधिमा, होइन, सञ्चारमा कसरी बढ्ने, कृषि प्रधान देश भनेर भनिरहेको छन्, कृषिलाई नै व्यवस्था एउटा गर्न सकिरहेको छन्, बजारीकरण गर्न सकिराखेको छैन। अझै पनि कति ठाउँमा कुहिएर जान्छ, कति ठाउँमा खानै पाउँदैन, त्यस्तो भइरहेको छ। भनेपछि अरू कुरा त यी अर्धदक्ष जनप्रतिनिधिहरू नेताहरूले व्यवस्थापन गर्छ भन्ने विश्वासै छैन। भ्रष्टाचार किन हुन्छ भन्दाखेरि दोस्रो नम्बरमा विकासको अवधारणालाई नबुझेर। अब विकासको अवधारणालाई नबुझ्नुको कारणहरू के हुन् त? उनीहरूले के विकास गर्नुपर्ने त्यो नजानेर मैले धेरै गलत निर्णयहरू गरेको देख्छु। जस्तो विभिन्न ठाउँमा मन्दिरहरू बनाएर बढी भन्दा बजेट खर्च गरिराख्ने, जहाँ चाहिँ न भक्तजनहरू बस्नु मिल्छ न त के हुने हो। जस मन्दिर बनाएको छ, बजेट छुट्याएको छ, जहाँ एउटा पुजारी पनि हुँदैन, त्यो मन्दिरमा खाली लडिराखेको हुन्छ। त्यस्तो धेरै ठाउँहरूमा खर्च गरिराखेको हुन्छ। विकास परियोजना अवधारणाहरू नबुझेको कारणले गर्दाखेरि बजेटलाई गलत ठाउँहरूमा छरिराखेको छ नेपाल सरकारले। भ्यू टावर बनाउने अरे, के बनाउने अरे, जुन कुराको आवश्यकता छ त्यो कुरालाई नबुझेर, विकासको अवधारणा नबुझेको कारणले गर्दाखेरि भ्रष्टाचार हुन्छ। यसको मतलब के हो त भन्दाखेरि जनप्रतिनिधिहरूले, नेताहरूले विकासको अवधारणालाई नबुझेर, इभन सरकारले विकासको अवधारणालाई बुझिराखेको छैन, त्यस कारणले गर्दाखेरि त अर्थतन्त्रमा छलाङ मार्न पनि सकिराखेको छैन। तेस्रो कुरा रहेको छ कुशल व्यवस्थापक हुन नसकेर। भ्रष्टाचार किन हुन्छ भन्दाखेरि एउटा कुशल व्यवस्थापक हुन नसकेर। जस्तो कुशल व्यवस्थापक कसरी हुन सकेन भन्दाखेरि हाम्रो देशमा विभिन्न स्रोत साधनहरू छ, त्यसलाई प्रयोग गर्न सकिराखेको छैन, त्यसलाई निर्यात गर्न सकिराखेको छैन, उत्पादनलाई बढाउन सकिराखेको छैन, जनतालाई स्वतन्त्र रूपमा काम गर्न दिइराखेको छैन, हरेक रूपमा बन्धक बनाइराखेको छ, हरेक ठाउँमा परिबन्धमा जनताहरूलाई पारिराखेको हुन्छ। कर लगाएर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ, एउटा त्यहाँ देशमा भएको जनशक्तिलाई या स्रोत साधनलाई व्यवस्थापन गर्न सकिरहेको छैन। यसको मतलब के हो? कुशल व्यवस्थापक हुन सकेन। कुशल व्यवस्थापकले के गर्छ भन्दाखेरि कहाँबाट पैसा आउँछ, कहाँबाट उत्पादन हुन्छ, कहाँबाट देश अर्थतन्त्रमा अगाडि बढ्छ, कसरी देश विकास हुन्छ भन्ने कुरा देशभित्रै आफूमा भएको अथवा देशभित्रै भएको स्रोत साधनलाई प्रयोगमा ल्याउँछ एउटा कुशल व्यवस्थापकले चाहिँ। जहिले बाहिर देशको आशा गर्नु पर्दैन, ऋण या अनुदानमा भर पर्नु पर्दैन। चौथो कुरा रहेको छ सङ्कीर्ण सोच दमनकारी व्यवस्था भएर। भ्रष्टाचार किन हुन्छ भन्दाखेरि सङ्कीर्ण सोच क्या, सङ्कीर्ण सोच र विभेदकारी या दमनकारी व्यवस्था भएर। अब यो सङ्कीर्ण सोचले के गर्छ भन्दाखेरि जति नै कराइरहन् न होइन, जनजाति उफ्रिरहन्, मधेसी उफ्रिरहन्, थारू उफ्रिरहन्, मगरात उफ्रिरहन्, तामाङ साली उफ्रिरहन्, शेर्पा स्वायत्त चाहिँ उफ्रिरहोस्, तपाईँको चाहिँ नि खम्बुवान उफ्रिरहोस्, लिम्बुवान उफ्रिरहोस् या अन्य विभिन्न नेवार उफ्रिरहोस्, जेसुकै उफ्रिरहोस् होइन, आदिवासी जनजाति उफ्रिरहोस्, मतलब छैन। यो सङ्कीर्ण सोच हो। यो चाहिँ भ्रष्टाचार। अनि भ्रष्टाचार किन हुन्छ भन्दाखेरि उनीहरू उफ्रिरहन्छ, देशमा उसले कहिले पनि ती समावेशिताको कुरालाई समाधान गर्न सक्दैन। सङ्कीर्ण सोच भएको कारणले गर्दाखेरि जति नै उफ्रिरहन् उनीहरूलाई उफ्रिनु दिनुपर्छ। यदि उनीहरूले गरेको मागहरू हामीले समाधान गऱ्यौँ भने या अनुमोदन गऱ्यौँ भने त हामीलाई खुट्टामुनि पार्छ भन्ने सङ्कीर्ण सोच छ सत्ताधारीहरूको। त्यस कारणले गर्दाखेरि आफै भ्रष्टाचार गर्दै बस्दै विकासको अवधारणाले नबुझिकन त्यति हावामा बोलेको छ, भिजन छैन, त्यस कारणले गर्दाखेरि भ्रष्टाचार हुन्छ। 5 नम्बरमा भ्रष्टाचार किन हुन्छ भन्ने कारण कायर तर लोभी र जाली स्वभावको जातिहरू भएर। हाम्रो देशमा सत्तामा भएका प्राय व्यक्तिहरू ब्राह्मणवादीहरू हुनुहुन्छ, जो चाहिँ ठुलो ठुलो स्थानहरू रुचाउँछन् उहाँहरूले, तर अगाडि बढ्नुको लागि उनीहरूले फेस गर्न सक्दैन, जसको लागि अन्य जनजातिहरू या एउटा मङ्गोलियन फेसका व्यक्तिहरू नै अगाडि सर्नुपर्छ। हरेक आन्दोलनमा, हरेक कुरामा उनीहरू चाहिँ गोटी बनाइराखेको हुन्छ। उनीहरूले उच्च स्थानहरू चाहिँ मनपर्छ, आधार योग्य ठाउँहरू मनपर्छ, रुचाउँछन् र त्यसलाई प्रयोग पाउनको लागि, त्यसलाई हासिल गर्नको लागि जुनसुकै कदम पनि उनीहरू, अथवा कदम त के, जुनसुकै जाल रच्न पनि पछि पर्दैनन्। छैठौँ नम्बर रहेको छ स्वाभिमानी नेपाली हुन नसकेर। भ्रष्टाचार किन हुन्छ त भन्दाखेरि छैटौँ नम्बर स्वाभिमानी नेपाली हुन नसकेर। स्वाभिमानी नेपाली हुन सकेको भए भ्रष्टाचार नियन्त्रण गर्थ्यो, दोषीलाई कारवाही गर्थ्यो, देशमा सुशासन लागू गर्थ्यो, देशमा रोजगारको सिर्जना गर्थ्यो, देशमा भएका स्रोत साधनलाई प्रयोगमा ल्याउँथ्यो, वैदेशिक रोजगारमा जाने हरेक युवाहरूलाई देशमा जनशक्तिको रूपमा प्रयोग गर्थ्यो। तर किन गर्न सक्दैन भनेदेखि स्वाभिमानी नेपाली बन्नु सकेको छैन। अझै पनि देशको लागि, राष्ट्रको लागि भनेर बोली त रहेको छन्, तर उनीहरू टोटल्ली स्वाभिमानी छैनन्। त्यस कारणले गर्दाखेरि लाज पचेर, भनाइ खाएर, दिनरात अरूको गाली खाँदै उनीहरू कुर्सीमा बसिराखेका छन्। त्यस्ता व्यक्तिहरूले उनीहरू आफैमा शान्ति छैन, त्यस्ता व्यक्तिहरूले जनतालाई शान्ति दिन सक्दैन, विकास पनि गर्न सक्दैन। सातौँ कारण रहेको छ जनताप्रति उत्तरदायी बन्न नसकेर। भ्रष्टाचार किन गर्छ त भन्दाखेरि जनताप्रति उत्तरदायी बन्न नसकेर। किन एउटा अभिभावकले आफ्नो बच्चा बच्चीलाई केयर गर्दैन, पालन पोषण गर्नु सक्दैन भने त्यो अभिभावक आफ्नो बालबच्चाप्रति, परिवारप्रति उत्तरदायी बन्न सकेन, उसले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन, ऊ अभिभावक हुँ भनेर एउटा बच्चालाई उसले विश्वास दिलाउन सकेन। त्यसरी नै हाम्रो देशका सरकारहरू, नेताहरू, जनप्रतिनिधिहरू सबै त होइन, तर धेरैजसो एउटै लहरामा हिँडेको, एउटै बाटोमा हिँडेको कारणले गर्दाखेरि उनीहरू जनताप्रति, देशप्रति उत्तरदायी बन्न सकेको छैन, यानि कि इमान्दारी बन्न सकेको छैन। साँच्चै मेरो देशको लागि, मेरो देशको जनताको लागि म के गर्छु भनेर 100% उनीहरूले केही पनि हिम्मत गर्न सकेको छैन, केही पनि डिसिजन गर्न सकेको छैन, केही पनि उनीहरूले विकास गर्न सकेको छैन। यो कुरा लेखेरै राखे हुन्छ सबैले। यदि त्यसो जनताप्रति उत्तरदायी बन्नु सकेको हो भने अहिले भ्रष्टाचारको कुरा, भ्रष्टाचारको मुद्दा बारम्बार सुन्नु पर्दैन थियो, बारम्बार चाहिँ मानिसहरू अन्यायमा परेको कुराहरू सुनिँदैन थियो, बारम्बार अख्तियार दुरुपयोग अनुसन्धानको मानिसहरूलाई आफूतिर तानेको कुरा सुनिँदैन थियो, न्यायाधीशहरूले सही न्याय गर्थे। यदि जनताप्रति उत्तरदायी बन्न सकेको हो भने गरिबको घर यति बेला धनी भइसक्थ्यो। यति बेला विदेशमा भएका 50 लाख युवाहरूले देशमा गौरव गरेर कर्म गरिसक्थे। तर हाम्रो देशका सरकारहरूले, हाम्रो देशको नेताहरूले जनताप्रति उत्तरदायी हुन नसकेको कारणले गर्दाखेरि आफै भ्रष्टाचार गर्दै बसिराखेका छन्। अर्को रहेको छ आठौँ नम्बरमा आत्मनिर्भर बन्न नसकेर। हाम्रो देशको नेताहरू आफै आत्मनिर्भर भइसकेको छैनन्, जनताहरू कसरी आत्मनिर्भर बन्ने? उनीहरू नै विदेशीको शक्तिमा, विदेशीको पैसामा सत्तामा पुग्नुपर्छ। अहिलेसम्म कोही छैन होला त्यस्तो हाम्रो देशमा सरकार भएको, प्रधानमन्त्री भएको व्यक्तिहरू जो चाहिँ छिमेकी देशहरूको समर्थन बिना कुर्सी सम्हालोस्। अहिलेसम्म कोही पनि त्यस्तो छैन जसले आफ्नो दर्शनले, आफ्नो पावरले, आफ्नो भिजनले पार्टी सञ्चालन गरेर सत्तामा पुग्यो। त्यस्तो कोही पनि छैन, किनभने सबै अरूमा भर पर्छन्, सबै छिमेकी देशहरूमा भर परेर अगाडि बढेका छन्। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार बढिराखेको हुन्छ। नौ नम्बर रहेको छ देशप्रेमी बन्न नसकेर। भन्नलाई त देशको लागि, राष्ट्रको लागि, जनताको लागि भनेर भनिरहनु भएको छ, तर देशप्रेमी कहिले पनि बनिसक्नु भएको छैन। यदि देशप्रेमी बन्न सकेको हो भने देशको विरुद्धमा विभिन्न कालखण्डहरूमा चाहिँ देशद्रोही सम्झौताहरू गर्दै नै थियो होला, सीमानाकाहरू क्लियर गरिसक्थ्यो होला, आफ्नो नदीलाई थुनेर नेपाललाई डुबाउने काम गर्दै नै थियो होला। यदि देशप्रेमी बन्न सकेको भने दिन दहाडै हरेक दिन सिमानामा नेपालीहरू हेपिँदैन थियो होला, हाम्रो भूमि मिचिँदैन थियो होला। देशप्रेमी बन्नु नसकेको कारणले गर्दाखेरि नै आज हेपिनु परेको छ र भ्रष्टाचारमा आफै चोर्नुमै डुब्नु परेको छ। दशौँ नम्बर रहेको छ विभेदकारी समाज भएर हाम्रो देश विशेष गरेर नेपाल एउटा हिन्दू आस्थाले भरिएको देश हो, जहाँ मूर्ति र मन्दिरहरूप्रति बढी मान्छेको आस्था हुन्छ, मानवताप्रति होइन। हाम्रो देश यस्तो देश हो जहाँ म हिन्दू हुँ, हामी हिन्दू हौँ भन्ने जातिहरूलाई त दलित होस्, त सानो जातको होस्, तैँले छोएको पानी चल्दैन, मन्दिर पनि छुनु हुँदैन, पस्नु हुँदैन भनेर विभेद गर्ने हाम्रो देश हो। यस्तो विभेदकारीको समाजमा इमान्दारिताको कुरा आउँदैन। जसरी हुन्छ भ्रष्टाचार गर्ने, जसरी हुन्छ अरूलाई दबाउने, जसरी हुन्छ अरूलाई पछि पार्ने, जसरी हुन्छ अरूलाई दमन शोषण गर्ने, यो एकदमै इन्टेन्सन यानि कि नियत बस्ने यो कुरा गरिन्छ। किनभने यो विभेदकारी समाज छ हाम्रो देशमा। सबैको आस्थालाई, सबैको विश्वासलाई स्वीकार्य गरिएको छैन अझैसम्म। संविधानमा धर्मनिरपेक्षता लेखे तापनि अझै दिमागमा, उनीहरूको हृदयमा, मनमा हिन्दू राष्ट्रप्रति नै उनीहरूको ठुलो चाहना छ, ठुलो तपस्या छ। किनभने यदि धर्मनिरपेक्षतालाई हामीले अझै अनुमोदन गर्ने भने, अझै यसलाई सकारात्मक पक्षबाट सरकारले हेर्ने बित्तिकै हिन्दूहरूको अस्तित्व हराएर जान्छ भन्ने उनीहरूलाई डर छ र अहिलेसम्म चलिआएको सरकार पनि रहँदैन भन्ने उनीहरूलाई डर छ। यो कुरामा उनीहरूलाई विश्वास छ, ताकि उनीहरूले जसरी हुन्छ छिमेकी देशको समर्थन लिएर भए पनि विभेदकारी समाजलाई, विभेदकारी ऐनलाई अझै पनि उनीहरूले लागू गरिराखेका छन्। तब भ्रष्टाचार उनीहरू आफै गर्दै बसिराखेका छन्, तब देशमा विकास भइराखेको छैन। 11औं नम्बर रहेको छ कानुनलाई सबै तहमा कार्यान्वयन गर्न नसकेर। भ्रष्टाचार किन हुन्छ त भन्दाखेरि कानुनलाई सबै तहमा कार्यान्वयन गर्न नसकेर। कानुन त बनेको छ नि, भ्रष्टाचार गर्नेले के सजाय हुन्छ, जातीय विभेद गर्नेले के सजाय हुन्छ, धार्मिक विभेद गर्नेले के सजाय हुन्छ, अथवा सानोभन्दा सानो चोरी गर्ने व्यक्तिलाई या फटाहालाई के हुन्छ, हत्यारालाई के हुन्छ भने कानुनमा त सबै कुरा छ नि त। सबैको हक अधिकारको सुरक्षाको कुराहरू छ, सजायको कुरा छ। तर यो कार्यान्वयन किन गर्न सकेको छैन भने भ्रष्टाचार गरिराखेको छ, भ्रष्टाचार पैसामा बिकिराखेको छ। कानुनलाई जसले पैसाले भर्न सक्यो उनीहरूले आफ्नो बोली बन्द गर्छन्, मुख बन्द गर्छन् र पीडितलाई न्याय दिन सक्दैन, निर्दोषलाई दोषी र दोषीलाई निर्दोष बनाइराखेका हुन्छन्। यो एउटा कानुनलाई सबै तहमा कार्यान्वयन गर्नु नसक्नुको कारण 11औं नम्बरमा चाहिँ भ्रष्टाचार हुनुको कारण मैले राखेको छु। अर्को 12औंमा रहेको छ देशप्रति जनताको सेवाप्रति गैर जिम्मेवार भएर। भ्रष्टाचार किन गर्छ त भन्दाखेरि यदि देशलाई विकास गर्नुपर्छ, जनतालाई विकसित तुल्याउनुपर्छ, शिक्षामा, स्वास्थ्यमा उनीहरूको स्वास्थ्य शिक्षाको हामीले ग्यारेन्टी लिनुपर्छ, सरकारले लिनुपर्छ, उनीहरूको आत्मबल बढाउनुपर्छ। उनीहरूले बाहिर देश होइन, अरूमा निर्भर होइन, तर आफ्नै देशमा निर्भर पर्नको लागि, आफ्नै देशमा लगानी गर्नको लागि, जनशक्तिलाई प्रयोग गर्नको लागि हाम्रो स्रोत साधनलाई हामीले प्रयोग गर्नुपर्छ भनेर सोचिदिएको भए, बुझिदिएको भए त होइन, जनताप्रति, आफ्नो देशप्रति जिम्मेवार बनिदिएको भए त भ्रष्टाचारै गर्दैन थियो नि। जिम्मेवारी छैन, यो विश्वास गर्नै नसकिने व्यक्तिहरू छन् सत्तामा, सरकारमा, कि उनीहरूले भ्रष्टाचार गर्छै गर्छ। किन गर्छन् भन्दाखेरि उनीहरूले मतलब छैन, गैर जिम्मेवार हो उनीहरू, गैर जिम्मेवार, उनीहरूले टोटल्ली जिम्मेवारी छैन देशप्रति भएको कुरा हो यो। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार गर्छन्। 13 नम्बरमा रहेको छ सत्ता टिकाउन, दमनकारी शासन जोगाइराख्न। भ्रष्टाचार किन उनीहरूले गरिराख्छन् भन्दाखेरि सत्ता टिकाउन, दमनकारी शासनलाई जोगाइराख्न। यदि इमान्दारिता साथ यिनीहरू चल्नु थाल्यो भने यिनीहरूको दिमाग सायद उल्टो चल्छ होला, सायद कामै गर्दैन होला। किनभने यिनीहरूको एउटा आस्थाले पनि, एउटा व्यवहारले पनि विभेदकारी, दमनकारी र शासनलाई चलाइराख्नुपर्छ, सत्ता टिकाइराख्नुपर्छ भन्ने नै त्यो उल्टो दिशाबाट चलिराखेको दिमाग देखिन्छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार गरिरहेको। जब अंशबन्ड मिल्दैन, भागबन्ड मिल्दैन, तब आफ्नो पोल आफै आफैले खोलाखोल गर्छन्, होइन भने सर्वसाधारण जनतालाई के थाहा कति भ्रष्टाचार गरिरहेको छ भन्ने कुरा त। त्यस कारणले गर्दाखेरि यिनीहरू आफै लड्ने, आफै जुत्ने, आफै भ्रष्टाचार गर्ने, आफै चुर्लुम चुर्लुम डुबिरहेका छन्। यो चाहिँ के कारण भन्दाखेरि विभेदकारी सत्ता टिकाइराख्नको निम्ति यिनीहरूले भ्रष्टाचार गरिराखेका छन्। र चौधौँ नम्बर रहेको छ दूरदर्शन र निर्णय गर्न नसकेको कारण। दूरदर्शन छैन कि अबको 10 वर्षभित्र या 20 वर्षभित्र नेपाललाई कुन लेभलमा विकास गर्ने, कुन लेभलमा पुर्याउने भनेर उनीहरूमा दूरदर्शन छैन। अथवा नेपाललाई अबको 15 वर्षभित्र या 10 वर्षभित्र या 5 वर्षभित्र या त सत्तामा पुगेको भोलिपल्ट नै म देशमा यस्तो परिवर्तन ल्याउँछु भन्ने डिसिजन गर्न सक्ने पावरै छैन, छँदै छैन। त्यही जान्छ, जो पनि जान्छ त्यही कुर्सीमा बसेको छ, त्यही संविधान पढेको छ, त्यही चाहिँ नियम पालन गरेको छ, त्यही ऐस आराम खोजेको छ, त्यही तलब, त्यही भ्रष्टाचार, त्यही सबै कुरा त्यही फलो गरिरहेको हुन्छ। सबै गएपछि चुप तै चुप मै चुप त्यहाँ भइरहेको हुन्छ। यसको मतलब के हो भन्दाखेरि डिसिजन त्योभन्दा अर्कोले के गर्यो त्योभन्दा फरक डिसिजन गर्न सक्ने पावरै छैन, नो भिजन छैन। यदि त्यसो हो भने एउटा प्रधानमन्त्रीले डिसिजन लिन सक्छ कानुन संशोधन गर्नको निम्ति पनि, या कानुनलाई परिवर्तन गराएरै भए पनि कार्यान्वयन गर्नको लागि डिसिजन लिन सक्नुपर्छ देशको राष्ट्रपतिले, देशको प्रधानमन्त्रीले या त कुनै पनि कर्मचारीले। यो गर्न सक्ने हिम्मत छैन, किनभने अघि नै मैले भनिहालेँ, कायर तर लोभी, कुर्सीको लोभ, पैसाको लोभ, पदको लोभ, आदरयोग्य ठाउँहरू खोज्ने, उच्च उच्च स्थानमा बस्न चाहने, तर कायर। देशको लागि दिनु भनेपछि छैन कि म्याक्सिमम तपाईँहरूले नेपालको इतिहासमा हेर्नुहोस्, एउटा बिरामी परेको व्यक्तिलाई पनि डोनेसन गर्ने व्यक्ति भनेको सत्ताधारी व्यक्तिहरूमा, यानि कि लामो नाक जिउभरि दारी जुङ्गा भएको व्यक्तिहरूले यो गर्नु सकेको म देख्दिनँ। कसै कसैलाई होला, होइन भने म्याक्सिमम हामी जस्ता मङ्गोलियन फेस भएका व्यक्तिहरू नै अगाडि बढेको देख्छु। होइन भने लोभीमा त एक नम्बर हाम्रो देशका चाहिँ नि सत्ताधारीहरू त मरिगयो नि त, गर्दैन नि त, गोजीबाट निकालेर दिनु त पर्दैन थियो नि त। कमसेकम व्यवस्था बनाइदिएको भए, कानुन बनाइदिएको भए, म्यानेजमेन्ट गरिदिएको भए कमसेकम जनतालाई केही न केही राहत त हुन्थ्यो नि त। केही गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा भ्रष्टाचार बढिराखेको छ। आजको भिडियो निकै लामो भएको छ। आशा छ तपाईँहरूले धेरै गरी हेरिदिनु भएको छ। यहाँ सबैजनालाई thank you so much. See you on next video.